आज दिनाङ्क 21 जनवरी 2020 को दिन let's green Darjeeling सोसाइटीको पाँचौं स्थापना दिवस अध्यक्ष कुणाल बासुको सभापतित्वमा स्थानीय लोयड बोटानिकल गार्डन दार्जिलिङमा सम्पन्न भयो। अध्यक्ष बासुले संगठनको दार्जिलिङ शाखाको चुनाव साथै वार्षिक कार्यक्रम बारे सानो वक्तव्य राखेका थिए भने सुधीर घलेले संगठनले वृक्षारोपण मात्र नगरेर आर्थिक विपन्न मानिसहरूलाई सहयोग साथै पर्यावरण सम्बन्धी विद्यार्थीहरूमा जागरुकता कार्यक्रम गरिने जानकारी दिए। युवा कल्याण विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तथा युवा कल्याण एवं क्रीडा विभाग, पश्चिम बंगाल सरकार, जोरबंगलो सुकेपोखरी खण्ड कार्यालयको संयुक्त तत्वावधानमा आज सुभाष उत्सव भव्य रूपमा पालन गरियो। युवक संघ प्राथमिक पाठशाला भवन, गान्धी पार्क, सुकेपोखरीमा आयोजित उक्त कार्यक्रमको प्रमुख अतिथि समाजसेवी बीएस पाण्डेको विशेष उपस्थिति रहेको थियो।
जनवरी 2020 को दिन श्री नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म वार्षिकी उत्सवमा सुकियापोखरी खण्ड युवा कार्यालयद्वारा एउटा र्याली गरी एउटा भव्य रूपमा कार्यक्रम सम्पन्न गरियो र यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो समाजसेवी श्री डिएस पाण्डेज्यू। यसरी नै यक्सङ स्कुल प्राथमिक पाठशालाका हाम्रा प्रधान शिक्षिका सुश्री पासाङ फुटी शेर्पा र उसरी नै सेन्ट सेभियरका प्राचार्य श्रीमती सविता लेप्चा, उसरी नै यस स्कुलका सहयोगी शिक्षक हाम्रा सञ्जीव बदेवा, त्यसरी नै सिमाना जुनियर बेसिक स्कुलका हाम्रा निमाटा सिंह भोटिया, पृथ्वीराज तामाङ, सन्तोष तामाङ र पञ्चायतबाट आउनुभएको थियो श्री बालकुमार प्रधान र यसरी नै हाम्रा सिमानाबाट हाम्रो फुर्बा छिङ शेर्पा र रिपोर्टर भाइ हाम्रो लाक्पा शेर्पा लगायत हाम्रा पूर्ण मिस, रूपा तामाङ र विभिन्न विशिष्ट अतिथिहरूको उपस्थितिमा यो कार्यक्रम एउटा भव्य रूपमा र्याली गरी सुसम्पन्न गर्न सकियो र यो कार्यक्रम सदा झैँ यस वर्ष पनि हाम्रो खण्ड युवा कार्यालयद्वारा सम्पन्न गरिएको र राज्यव्यापी यो कार्यक्रम भएकोले गर्दाखेरि सुकियामा पनि खण्ड युवा कार्यालयद्वारा यो कार्यक्रम सफल रूपमा सम्पन्न गरियो र यस कार्यक्रम अन्तर्गत हाम्रा नानीहरूलाई जम्मा गरेर सिटेन्द्रको प्रोग्राम पनि गरिएको थियो र प्रथम, द्वितीय, तेस्रो, चौथो, पाँचौँसम्म हुने नानीहरूलाई स्पेसल पारितोषिक वितरण गरेर अन्य 20-25 जना नानीहरूलाई, सम्पूर्ण उपस्थित नानीहरूलाई बसबन्दी चित्रकला प्रतियोगितामा उहाँहरूलाई सम्पूर्ण रूपमा प्रत्येकलाई नै उपहार दिई हामीले आजको यस कार्यक्रम सम्पन्न गर्न सकियो र यो कार्यक्रम देश राज्यव्यापी भएकोले गर्दाखेरि यस कार्यक्रम हामीले बडो धुमधामका साथ सम्पन्न गर्न सकेकोमा र आजको उपस्थित गेस्टहरू भनौँ, आजको प्रमुख अतिथि र अन्य विशिष्ट अतिथिहरूलाई धन्यवाद दिँदै विभागतर्फबाट आज यस कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
प्रेसबिटेरियन फ्री चर्च काउन्सिलको तत्वावधानमा काउन्सिलको 31वां वार्षिक सम्मेलन पीएफसी धजे बस्तीमा आयोजना गरिएको छ। नेपाल, भुटान, कालेबुङ, सिक्किम, डुवर्स तथा दार्जिलिङको मोठ 45वटा चर्चहरू सम्मिलित रहेको काउन्सिलको तत्वावधानमा आयोजित 3 दिन व्यापी वार्षिक सम्मेलनमा उल्लेखित क्षेत्रहरूबाट धेरै संख्यामा विश्वासीहरू उपस्थित रहेको देखियो।
पनि त्यस्तै अवस्थामा छन्। प्रभु वचनले भन्छ हामीहरूलाई चाहिँ उहाँले आफ्नो अनन्त महिमाको लागि बोलाउनु भएको छ। यसकारण यो क्षणिक संसारको कुराहरूलाई छोडेर हामी अनन्त महिमामा रहने कुराहरूको पछाडि हामी लागौँ, कुराहरूलाई कमाउन सकौँ। प्रभुले तपाईँले हामीलाई यस्तो अनुग्रह दिएका हुन्, दिनुभएको छ। सो फर that त्यो गर्नको लागि आएको छैनौँ। हिब्रू भाषामा महिमाको दुईवटा शब्दहरू प्रयोग भएको छ बाइबलमा, ठिक छ? कामहरूद्वारा चाहिँ त्यो प्रकट हुन्छ प्रियहरू। अनि यो संसारमा रहँदाखेरि तपाईँ र मैले चाहिँ हलुकोपना, ठिक छ? अनि हलुकोपना शब्दबाट आउँछ कोल, KOL, कोल है। यहुदीहरूले कस्तो प्रकार, फेरि पनि म I repeat, when I relate and यदि if I treat them light, यस्तो हो कि मैले उसलाई सरापेको जस्तो हो। अनि प्रियहरू,
यो 31औँ सी रिट्रिट यो धजिया पिएफसीमा भइरहेछ।
रोमी 5:4 भन्छ, "Endurance produces
हाम्रो काउन्सिल क्षेत्रमा 47वटा चर्चेसहरू मिलेर, जवानहरू मिलेर यहाँ रिट्रिट कम्बाइन यसरी रिट्रिट लगाइरहेको छ।
रोमी 5:4। औ धीरजले सदाचार भनेर शब्द आएको छ र अङ्ग्रेजी शब्दमा बाइबलमा लेखेको छ रिलिजियस क्यारेक्टर।
यो 3 दिनको रिट्रिट हुन्छ। अनि यहाँ सिक्किम, भुटान, नेपाल है विभिन्न ठाउँबाट युथहरू आएर भेला भएर यहाँ सेवा मात्रै नभएर हामी गेम्सहरू खेल्छौँ अनि फाल्टु स्पोर्ट्सहरू प्लस हामी कचौरे धावाहरू पनि गर्छौँ।
तपाईँ र म भित्र चरित्रलाई निर्माण गर्छ। अब हेर्नुहोस् है, चरित्र निर्माण भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। मैले जति पनि अहिलेसम्म मेसेज तपाईँभित्र राखेँ, प्रभुको वचन तपाईँ र म भित्र चरित्र निर्माण होस् भन्ने
यति नै।
अनि मुख्य अतिथिमा को हुनुहुन्छ यहाँनिर कार्यक्रमको आकर्षण चाहिँ?
हेतुले नै राखेको, त्यो इन्टेन्सनले नै राखेको। आज यो मेसेज बोल्न अगाडि म भित्र पनि प्रभु मेरो भित्रको चरित्र निर्माण गर्नुहोस् भनेर प्रार्थना गरेर नै
यहाँको वक्ता चाहिँ हाम्रो निर्माण आमोस सुब्बा हुनुहुन्छ, सिएनए चर्च कालेबुङको, उहाँ आउनुभएको छ।
हजुर, उहाँ हुनुहुन्छ है।
जन्मिएको कुरा हो।
वक्ता सो चाहिँ बेलुका नै हुन्छ हाम्रो,
याकुब 1:4 अनुसार यदि
हजुर,
नाइटमा 8 बजीदेखि हुन्छ।
हामीले राम्रो पढ्यौँ भने,
8 बजीदेखि।
हरमान पनि छ
हजुर।
तर धीरजलाई त्यसको पुरा काम गर्न देऊ
घुमेर यसो गस्पलहरू गर्ने
हजुर।
औ तिमीहरूमा कुनै कुराको अभाव नभता र पूर्णता चाहिँ यो धीरजले उत्पन्न गराउँछ।
कालिम्पोङको यो विशेष कार्यक्रमको उद्देश्य चाहिँ जवानहरूले चाहिँ एकदमै त्यो यो लघु पदार्थतिर है
जब धीरज हामी दुःखको साथमा धीरजको साथमा प्रभुको
हजुर।
नजाओस्, अलिक जवानहरूले चाहिँ एकदमै राम्रो उयो होस्, अलिक एडिक्सनको उयो छ है,
सेवा गर्छौँ, हामीभित्र त्यो अनुग्रह
हजुर।
त्यसबाट लतमा नजाओस् भनेर हामीले यसरी प्रोत्साहन दिनको निम्ति यो रिट्रिट राखेको।
प्रभुले गर्नुहुन्छ। यो नेचरलाई चाहिँ अब अङ्ग्रेजीमा क्यारेक्टर।
एउटा।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समिष्टिको सिमीटारमा 9 दिवसीय श्री श्री सार्वजनिक रामायण महापुराण सप्तज्ञान महायज्ञ सुरु भएको छ। गत 20 जनवरीदेखि सुरु भएको उक्त महापुराण आगामी 28 जनवरीसम्म चल्ने भएको छ। यस महापुराणको पहिलो दिन कलश यात्रा गरेर विभिन्न गाउँहरू परिक्रमा गरिएको थियो भने दोस्रो दिन रामायण पाठ र राम लक्ष्मणको झाँकी, दोस्रो दिन पनि रामायण पाठ र राम सीताको विवाह झाँकीसहित मनाएको थियो।
अहिले खुल्ला खुल्ला।
अब त्यो फुल लगेर त्यो पानी अलिकति चोबेर गौरी गणेशलाई चढाइ पहिला। फुलले चोबो पानी।
भव मम वरदे शारदे सुप्रहारे धीं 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 धारणके दितिमति नुतिभिर्
शारदे नामभि।
नाम विकीर्तनीये नित्ये नित्ये निमित्ते मुनिजन नमिते नूतने वै पुराणे।
कमिटी तितिरी खेल मैदानमा आयोजक कमिटीको तर्फबाट 20 जनवरी 2020 देखि लिएर 28 जनवरी 2020 सम्म चाहिँ यो पूजा चलिरहनेछ। यसको लागि हामीले बिहानदेखिको 20 जनवरीदेखिको कलश यात्रा सुरु गरेको थियौँ, 9 बजीदेखि 10 बजीसम्म। उसको बादमा यहाँनिर पूजा भइरहेको थियो। कलश यात्रा हाम्रो शिवखोला शिवजी मन्दिरदेखिको जो खोलादेखिको भएर त्यो घडामा पानी हालेर हामी शिवजी मन्दिर भएर घन्टीटार हुँदै देवी मन्दिर भएर हाम्रो शिवटार गाउँको राम मन्दिरमा गएर पूजा अर्चना गरेर वहाँदेखिको चाहिँ हाम्रो शिवटार तितिरी खेल मैदानको महापुराणको जहाँ बनिरहेको थियो त्यहाँसम्मको पदयात्रा थियो। हाम्रो यो प्रोग्रामहरू विशेष रूपमा 9 दिनको प्रोग्राम छ, चलिरहेको छ। 20 तारिकको प्रोग्राममा कलश यात्रा थियो। दोस्रोमा हाम्रो श्री रामायणको पाठहरू नै चलिरहेको हुन्छ। आज हाम्रो 8 बजीदेखि लिएर श्री रामायणको कथा वाचकहरू सुनाउने छन् हाम्रो गुरुजीहरूले। अन्तिम दिनको लागि म खास हाम्रो शिवटार कमिटीको प्रेसिडेन्टलाई नै म भन्न चाहन्छु।
मेरो नाम रामचन्द्र राई हो र म यस पूजा कमिटीको सभापति हुँ। पूजाको अन्तिम दिनमा हाम्रो जति पनि कथाको सुरुवात भएको थियो त्यो अन्तिम हुनेछ र रहेको कथा त्यस दिन पुरा गर्नेछ र अन्तिममा हाम्रो यहाँ हवन गरेर हाम्रो पूजा समाप्त गरिनेछ। प्रायः पण्डितहरू त हाम्रो नेपालबाट नै आउनुभएको छ र भक्तजनहरू त प्रायः प्रायः गाउँ वरिपरिको मात्रै आउँदैछन् अहिले र टाढोबाट पनि आउनेवालाहरू छन् थुप्रै, त्यहाँबाट सबैबाट आउने भएका छन्।
नेपाल।
पण्डितको नामहरू चाहिँ यस प्रकार छन् कि हेड गुरुजी जो व्यासमा बस्नुभएको छ उहाँको नाम चाहिँ श्रीकृष्ण खतिवडा हुन् र अर्को गुरुजी हुनुहुन्छ साइराज न्यौपाने र यता वेदमा हुनुहुन्छ हाम्रो प्रहलाद गुरुजी।